पुरै
खिच्नु कि यो भिडियो गर्नु?
भिडियो भइरहेको छ।
कस्तो लाग्यो त उहाँलाई भेट्दा र भिडियोमा हेर्दा?
म खुसी छु नि, अहिले भेट्दा र उसमा हेर्दा खुसी छु।
अस्ति देख्नुभयो आमा, बुढी कि भर्खर कि?
भर्खर कि
बर्थडे आउँदैछ मेरो, आशीर्वाद दिनु होला।
आशीर्वाद मेरो लागि।
हाम्रो नानीलाई साह्रै
लाज लाग्यो अरे,
नमस्ते नमस्ते माता
ल नानी, ल नमस्ते। के हो नानी नाम? साह्रै भाग्यमानी छ तपाईँको छोरी, राम्रो पढ्नु, कालो लुगा नलाउनु। ल ठिक छ। अनि हजुर पनि मेरो इन्टरभ्यू हेर्ने गर्नुहुन्छ?
गर्छु, मैले अस्तिदेखिबाट।
कुन चाहिँ इन्टरभ्यू एकदम मनपर्छ?
हजुरले यो देशको लागि गरेका भविष्यवाणीहरू सबै मिल्छ नि सबै खोजी खोजी।
हजुर। हजुर धन्यवाद। ल अब यी यतापट्टि चोकतिर जाउँ, यता अर्को चोकतिर जाउँ। अनि हजुर नमस्कार है। हजुर, हजुरको शुभ नाम के होला? तुलसा थापा।
यहाँ भिडियो गर्ने तिमीसँग हुँदैन।
दोलखा। इन्टरभ्यू हेर्ने गर्नुहुन्छ मेरो? हेर्नुहुन्छ?
यहाँ फोटो खिच्न।
ए हजुर हजुर, ल ठिकै छ, ठिकै छ। अनि खुसी लाग्छ। दिदी तपाईँ पनि बोल्न चाहनुहुन्छ केही? मेरो क्यामेरामा पनि बोलौँ न भनेर। ल ठिक छ, जे होस् मनपर्छ हजुरलाई। अब हामी नाच्नुपर्छ, फेरि उताको चोकतिर जाउँ। होइन, यताको चोकतिर जाउँ है हजुर।
मनाउनको लागि दिदीबहिनीहरू जम्मा
शुभकामना छ है हजुर। यता आउनु त, मेरो क्यामेरामा पनि कुरा गरौँ। नमस्कार दर्शन है हजुर। दर्शन छ। यताको क्यामेरा कता गयो? मोबाइलको क्यामेरा यता आउँ बाबु। ल हजुरको नाम के हो?
मेरो मिना
मिना घिमिरे। इन्टरभ्यू हेर्ने गर्नुहुन्छ? अलिअलि धेरै चाहिँ विश्वास गर्नु नै क्या हो। ल ठिक छ, ओके। म अन्तिममा एउटा विशेष कुरा गर्छु कि तपाईँहरूलाई। अनि नमस्कार है हजुर। नमस्कार। साह्रै लक्षणकी हुनुहुँदो रहेछ।
सवितामातालाई हार्दिक स्वागत पनि छ।
धन्यवाद। हजुरको गाउँमा आइयो होइन? हजुरकै गाउँमा आइयो। ल बस्नु कुन समूह छ यहाँ विशेष चाहिँ?
समूहको साथीहरू छौँ सबै। सिर्जनशील महिला समूह छ।
तपाईँको शुभ नाम?
मेरो तारा रिजाल।
तारा रिजाल।
हजुर, म साथीमा फेसबुकमा साथी
ए लौ न, तपाईँ त मैले बुझेँ।
मैले मेरो पछि भन्छु।
ओके। ओके, थाहा पाइसकेँ, हजुरको भविष्यवाणी नै गरिसकेँ। ल हजुर, अनि हजुरको नाम चाहिँ?
मेरो नाम सीता पौडेल।
सीता पौडेल।
पहिलाको घर अर्घाखाँची, अहिले चाहिँ
ल ठिकै छ। यति राम्रो एकदम गहिरो ठाउँमा रमाइलो, माथिबाट हावा आउने एकदम रमाइलो। दिदीको घर चाहिँ कता यहाँ?
मेरो यो ठ्याक्कै
तपाईँ कहाँको मान्छे यहाँ आएर
आमा, म पछि फोन गर्छु आमा।
तर हजुर साथी हुनुहुन्छ, मैले हेर्छु हजुरको।
ल हजुर धन्यवाद। अनि इन्टरभ्यू हेरेर विश्वास लाग्छ?
लाग्छ। हामी फेरि
कुन चाहिँ कुरा हजुरलाई मनपर्छ मेरो या मन पर्दैन?
होइन, एकदम हकी स्वभावले निडरका साथ तपाईँले जे हो त्यही भनिदिनुहुन्छ नि, त्यो एकदम मनपर्छ।
हजुर, अहिले पछिल्लो क्रममा यो रवि लामिछानेको कुरा बोलेर नि केही एकदम गाली गर्छन्, मुख देखाएर नि सक्नु छैन होइन, के लाग्छ हजुरलाई?
होइन, तपाईँले देखेको भएको कुरा
ठिक छ। त्यो डाहा होइन, रिस होइन, त्यो जे हो त्यही हो। अब के बुझ्दैनन् कसैले कुरो बुझ्दैनन् के गर्नु। हजुरलाई धन्यवाद छ। इन्टरभ्यू हेर्नुहुन्छ भने चाहिँ साथी हुनुहुन्छ, उहाँ त हुनुहुन्छ नै। अनि हजुरको नाम? नमस्कार।
म मनरूपा शर्मा।
हजुर, के शर्मा भन्नुभयो?
मनरूपा शर्मा।
हजुर।
यो सृजनशील आमा समूहले आयोजना गरेर मलाई पनि बोलाउनु।
तपाईँको नाम मैले धेरै सुनेको थिएँ, केमा हुनुहुन्छ तपाईँ?
राष्ट्रिय सभा सदस्य।
राष्ट्रिय सभा सदस्य हो म होइन।
दाँत छिचरा परेको छ नि, मन्त्री बन्ने ग्रह छ। ल हजुर, होइन त्यो त्यतिकै यो नाम कि तपाईँ मसँग हुनुहुन्छ कि मलाई भित्रबाट आयो है हजुरको। ल हजुरको शुभ नाम आमा?
मेरो सीतापुरी।
सीतापुरी। साह्रै लक्षणकी हुनुहुन्छ, भाग्यमानी। त्यो क्यामेरा यता देखाउँ है, यता फर्किनु। अनि मलाई इन्टरभ्यू हेर्नुभएको कति
म हेर्छु हेर्छु म नि।
कुन हजुर कुन पार्टीमा हुनुहुन्छ?
म पार्टी त
भन्नुहोस् न, भोट त हाल्नु भएको छ नि।
भोट हालेको म मसालमा हो।
मसाल भनेको कस्तो हो?
राष्ट्रिय जनमोर्चा।
लौ न हजुर, यता मसाल उठाउँछन् झगडा चित्रबहादुर केसीको। हजुर कुन पार्टीको हुनुहुन्छ?
म माओवादी।
माओवादी।
माओवादी केन्द्र।
माओवादी केन्द्र। ल हजुर, थाहा छ, बुझिसकेँ। होइन, माओवादीहरूको फेरि अलिकति कुरा गर्दाखेरि भक्त चाहिँ मेरो माओवादीको, मेरो घरमा आउने फेरि माओवादी हो, बाहिर देखा मात्रै अर्कै हो, बुझ्नुभयो? भक्त कुरा छुट्टै छ हजुर, अब भन्नु हुँदैन, नाम नबोलौँ। मन्त्री तपाईँको नाम मैले भन्छु नि। अब खै यता आउनुहोस् त हजुर, हजुर यता आउनुहोस् त हजुर। नमस्कार, अघि पनि नमस्कार त गरियो। मेरो इन्टरभ्यू हेर्ने गर्नुहुन्छ? मनपर्छ। ल ठिक छ, मन नपरे नि पर्छ भन्नु त भएको छैन। ल ठिकै छ, ठिकै छ हजुर।
ल माताजी, एकछिन यतापट्टि बसौँ न, हजुरसँग विशेष कुराकानी गर्नु पऱ्यो।
हजुर। हो हजुर। ल मेरो भिडियो यता।
दिदीबहिनी सबैको बिचमा यता बस्ने कि यता छुट्टै बसेर?
त्यतै बसौँ न त। यो कुर्सी ल।
अगाडि।
बाँकी त भिडियो भाइलाई आउँदैन होला।
बनाइरहेछ, कस्तो राम्रो बनाइरहेछ।
कति मिनटको भइरहेछ?
थुप्रै भइसक्यो त।
भइरहोस्, मिनट भइरहोस्।
ए हुन्छ, बनाइराख ल बेटा।
मेरो हात दुखिसक्यो, मेरो हात दुखिसक्यो मम्मी, मेरो हात दुखिसक्यो। मम्मी कुर्सी ल्याइदिन, एउटा कुर्सी ल्याइदिन, हात दुख्यो के।
रिजाल पनि नेतै हो नि।
माओवादी र एमालेको बिचमा राख्नु
होइन, ल हजुर, हजुर एमाले आएर बस्नु। म चाहिँ कुनै पार्टी
कुर्सी नै छैन त्यो।
भिनाजु मेरो फोन आउँछ कि यसो हेर्नु है।
होइन, हुनेवाला मन्त्रीज्यूलाई पनि यहाँ राख्नु, माननीयज्यू यहाँ बसौँ। ल अब अर्को एउटा कुर्सी ल्याउँ न यहाँ, हुनेवाला मन्त्री, अर्को मन्त्री यता भेटियो कि।
माताले भनेको त फेरि ठ्याक्कै पो पुग्छ त।
कस्तो मैले सोचेको थिएँ कि तपाईँ अब उहाँ रिजाल
अस्ति भर्खर सिडिओ भन्दै हुन्थ्यो एकजना साथीलाई, एक हप्ता अगाडि सिडिओ भइहाल्नु भयो, हामीसँगै हुनुहुन्छ।
मलाई नन्द भन्नुहुन्छ है, होइन, एउटै गोत्र हो कि हाम्रो, त्यही भएर नि तपाईँ अहिले हुनुहुन्न कि जस्तो लाग्यो कि मलाई हटाएको।
होइन होइन, हटाएको।
अहिले हेरौँ।
यो
तपाईँ शनि उहाँ हुनुहुन्छ त साथी, प्याकेट गर्नु अहिले परिचय गरौँ।
होइन बस्नु बस्नु, यहाँ जानुभएको।
भाउजू, हेलो हेलो भाउजू, यो भिडियो खिचिदिनु भन्नु न भाउजूले, भाइले जानु।
त्यो ऊ यता ल्याउला के बरु
भाउजू।
हजुरले खिच्दिनँ नत्र।
होइन, यता हेर्नु न।
यसलाई सिधा मात्रै खिचेको बाबु।
कति मिनटको भइरहेछ?
7 मिनट भयो।
हजुर?
7 मिनट भयो।
जम्मा त्यति मात्रै भइरहेछ त? दुईवटा भिडियो बनायो हो?
हजुर।
होइन, तपाईँको नाम मलाई कसले सुनायो? कसरी तपाईँको नाम आयो? कसले देखायो? नेताजी बडो अप्ठ्यारो भयो।
भित्र अन्त हेर्दै हेर्दा चाहिँ चाहे।
होइन, त्यो चाहिँ त्यही नै हो। ल हजुर, अब यहाँ माओवादी र एमालेका बिचमा परियो।
तपाईँ हामी एउटै हो कि सबैजना?
हजुर, तर हिजो एउटा मैले एकजनाको एउटा भिडियो हेरेँ कि अब गुरु भएर चाहिँ पहेँलो भेषमा बसेको वाला पनि त होइन नि त।
हामी सहयात्री।
म न धोती न टोपीको त होइन, होइन, म पनि एउटा कम्युनिस्ट पाराकै माता हुँ हुन चाहिँ, तर हिन्दू राष्ट्र हुनु पर्यो, राजतन्त्र फर्किनु पर्यो नेताजी भन्ने कुरामा छु म चाहिँ।
विचार बाँच्यो है हाम्रो त।
हामी भविष्यवाणी हो हजुर, हो एकदम राइट करेक्ट हो, भविष्यवाणी हो हजुरले त्यो बिचरा। अब म त बाढी गरेन हुँ, उहाँले हेर्नु
कुरा स्वाभाविक यो ठिक छ, बाढी आयो।
एकछिनमा यो बस फेरि गरौँ ल, एकछिन माताजीसँग कुराकानी।
हजुर।
नमस्कार दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ चर्चित
यता पछाडि आउँ हजुर, यता पछाडि आउनु। नमस्कार, यता आउनु।
हेलो हेलो
हेलो नानीहरू, यता नमस्कार, दर्शन छ, यता आऊ, यता पछाडि आउनु।
हजुर हजुर, यता छु। नमस्कार। ल अब एकैछिन ल।
अहिले भन्छु म तपाईँलाई, मेरो क्यामेराको त्यसलाई बाङ्गो बनाउनु हुँदैन, युट्युबमा राख्ने हो त्यो।
सिधै छ म्याम।
हजुर भाउजू, हजुरले बरु उहाँ कति बज्यो? यहाँ नेता यहीँ हुनुहुन्छ, कुरा गरेर गर्नु।
नमस्कार दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ सविता माताजी हुनुहुन्छ र आज उहाँ तीज विशेष कार्यक्रममा उपस्थित भइरहेको उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। तीज बिचमा रहेर नै कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ माताजी।
नमस्कार।
सर्वप्रथम त तपाईँलाई तीजको शुभकामना।
पत्रकार बहिनी र यो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू र यहाँ रहनुहुने माननीय हाम्रो नेताज्यू र हुनेवाला मन्त्रीज्यू अनि राजनीतिक दलका विभिन्न नेत्री र एमाले र माओवादीको बिचमा म माता सविता आचार्य बसेकी छु। पछाडि अरू कोही राजावादीहरू पनि हुनुहुन्छ कि त्यो चाहिँ खोजी गर्नुपर्छ। नभए यहाँ सबै खालको हाम्रो यो तिज पर्वलाई माओवादी हुन् कि एमाले हुन् कि कम्युनिस्ट हुन् कि राजावादी हुन् कि, यो तिज भनेको एउटा धर्मको परम्परा अनुसार हाम्रो यो महिलाहरूको विशेष पर्व भएको हुनाले उहाँहरू पनि उपस्थित हुनुभयो। र मेरो पुरानो फेसबुकमा फ्यान उहाँ को हुनुहुँदो रहेछ भनेर फेसबुक हेर्थेँ म, उहाँसँग पनि आज यहाँ भेट भयो। हेर्नुहोस् है, विष्णु माझीको गीतमा अगाडि नाचियो थकाइ मारिया बेला नेताजीहरूसँग भेट भयो। अब नेताजीसँग डिस्कस होइन, हाम्रो शुभकामना सन्देश त छँदैछ, अहिले बोल्छु नै। यहाँ अर्की नेता यता एमाले पार्टीको हुनुहुँदो रहेछ, फेरि उहाँहरू एमाले र माओवादी भन्दै गर्दा मेरो फ्यान हुनुहुँदो रहेछ। उहाँले माननीयज्यू उहाँले भन्दै हुनुहुन्छ हजुरलाई भेटेर एकदमै खुसी लाग्यो भन्नुभएको छ। म सबैको माता हो, म कुनै एउटा स्पेसल नम्बर 1 हिन्दूवादीको मात्रै होइन, म सबै गणतन्त्रको, कम्युनिस्टहरूको गणतन्त्र त छँदैछ होइन, सबैको हो म होइन, हिन्दूको, बुद्धको, क्रिस्चियनको, मुस्लिमको, सबैको हो। मेरोमा क्रिस्चियनहरू पनि धेरै आउँछ, मुस्लिमहरू त असाध्यै धेरै, बुद्धिस्ट र हिन्दू त त्यो त छँदैछ, सनातनी राष्ट्र तपाईँको थाहा छँदैछ।
हामीले यहाँबाट यो पनि बुझ्न सक्छौँ कि पार्टी पार्टीबिच लडाइँ भए पनि हाम्रो दिदीबहिनीहरूको मन चाहिँ एकदम ठुलो छ होइन, धेरै नै मिलेर पार्टीमा जे जस्तो होस् होइन, अहिलेको हेर्ने हो भने टकराव धेरै नै चलिरहेको हुन्छ, तर व्यक्तिगत हिसाबमा चाहिँ दिदीबहिनीहरूको मन चाहिँ ठुलो छ।
हजुर, दिदीबहिनीको मन त अब
त्यो भएको हुनाले मिलेर पनि गर्न सकिन्छ, रमाइलो गर्न सकिन्छ भन्ने चाहिँ यहाँबाट पनि बुझ्न सकिन्छ।
हामी दिदीबहिनीहरू कोही पनि नमिलेको देखिँदैन। सांसदहरू पनि लेडिजहरू धेरै नै हुनुहुन्छ, लेडिजहरूको प्राथमिकता धेरै बलियो रूपमै छ र भावी प्रधानमन्त्री महिला नै हो, उहाँकै अगाडि बोल्दैछु होइन। पछि हेर्दै जानु होला, महिला के कम छ, 50-50 भने होइन त। त्यस कारणले गर्दा अब मेरो आफ्नै भविष्यवाणी पनि 42 वर्षपछि त मन्त्री हुने बाणी गरेको छु, तर म सांसद न थिएँ, न कुनै पार्टीमा छु। अब यी यस्ता नेताजीहरू उहाँहरूसँग पार्टीको भेट्दा बा भोलि जाँदा केही हुने हो कि, सङ्गतले पनि कहिलेकाहीँ हुँदो रहेछ हजुरको सबै।
सङ्केत मिल्दैछ बिस्तारा बिस्तारा भनेर बुझ्दा हुन्छ।
होइन, त्यो अब रमाइलो कुरा होइन।
ठिक छ, अहिले हामी तिजमा छौँ होइन। अहिलेको तिजमा हेर्ने हो भने पहिलाको तिज र तपाईँ पनि अहिलेकै जेनेरेसनकै हुनुहुन्छ होइन, पहिलेको तिजलाई र अहिलेको तिजलाई हेर्दाखेरि चाहिँ कतिको भिन्नता पाउनुहुन्छ?
अब पहिला भनेको आफ्नो तिज भनिसकेपछि के भन्छ, दुध पुऱ्याउने, घिउ, चाम्रे अथवा अचार, खाना खाने होइन, व्रत बस्ने, पूजा पवित्र गर्ने, मन्दिर जाने, पूजापाठ, भक्ति थियो। अब अहिले तिजमा चाहिँ हजुरको गीत पनि छाडा छाडा गीतहरू आउन थालेछन्। अनि तिज भनेको छ, लुगा लगाएको छ, साडी चोलो सबै छ, संस्कार पनि छ। फेरि त्यही दिन चाहिँ सबैले शिरो पोते चुरा देखाउनु हुँदो रहेछ, अरू बेला लाउनुहुन्न। अनि हजुरको उफ्रिनु भएको छ त्यो बोतल लिएर, यो चाहिँ सांसदको अगाडि छु म, उहाँको अगाडि भन्दै गर्दाखेरि उहाँहरूले पनि यो कुरा बाहिर बोलिदिनुहुन्छ भन्ने मलाई आशा छ संसदहरूले। त्यो रक्सीको बोतल लिएर महिलाहरू उफ्रिनु कतिको सुहाउँदिलो कुरा हो, सनातनी हुन् भने र हाम्रो हिन्दू धर्ममाथि हस्तक्षेप गर्न खोजेर कुनै अरू नै महिलाले त्यस्तो गर्दैछ भने चाहिँ हामी केही जान्दैनौँ, तर पूर्ण रूपमा चाहिँ विकृति भएको छ र महिलाले नै विकृति ल्याएको छ। महिला नै हो घर बिगार्ने, सपार्ने महिला नै हो। मैले त महिलाहरूलाई संस्कार दिने हो, सल्लाह दिने हो, म भविष्यवाणी बनाइदिने होइन। तपाईँ जन्मिँदै लेखेर आउनु भएको छ नि त उहाँ मन्त्री हुनलाई, उहाँलाई कहाँ मैले जन्माएको हो त होइन? उहाँलाई मैले माओवादीमा जाने, एमालेमा जाने त कहाँ मैले भनेको छु र होइन? तर मैले चाहिँ सल्लाह दिने हो, उहाँको योग छ भने अवश्य हुन्छ भन्नुको अर्थ यहाँ चाहिँ हजुरको। अनि एउटा विशेष कुरा आज एकजना देखियो, कपाल छोडेर मन्दिर नजाने, कपाल छोडेर कुनै सभामा उसमा नजाने, कपाल छोडेर पूजा नगर्ने, कपाल छोडेर व्रत नबस्ने, कपाल छोडेर खाना नबनाउने, यी कुराहरू पनि छन्। ए कपाल छोड्ने छाडा लुगा त्यस्तै छ
के हुन्छ कपाल छोडेर चाहिँ मन्दिर जाने होइन, पूजा गर्ने गऱ्यो भने चाहिँ के हुन्छ? के छ यसको थोरै जानकारी गराइदिनुहोस्।
हुन्छ त। अब पटक पटक भिडियोहरू हेरिराख्नु भएको होला, प्रवचन भन्ने वाचक वाचिकाहरू पनि निकै मैहु भन्ने अन्तर्राष्ट्रिय माताहरूको नाम त नलिउँ, उहाँहरूले पनि कपाल छोडेरै वाचन गरिराख्नु भएको छ। उहाँहरूले ज्ञान दिनुपर्छ हामी अनपढहरूलाई। कपाल छोड्नु भनेको काजकिरिया जुठोमा बस्दा कपाल छोडिन्छ, बान्नु नै पर्छ जसरी पनि। यो बुढापाका आमाहरूको संस्कार हो, पहिल्यैदेखि आएको हो। यो विष्णु माझीको गीतले पनि त साँझमा कुचो नलगाऊ, जुठा भाँडा नछोड होइन, किचनमा पानी रम्म भरेर राख होइन त, यस्ता खालका कुराहरू छन् नि गीतले पनि अहिले हामीलाई
तर यो सबै लोप हुँदै गएको पाउँछौँ अहिले हामी।
लोभ हुँदैन हजुर, त्यो फर्किन्छ जसरी पनि।
अब नेताहरूकै बिचमा बसेर भन्नुपर्दा थोनाइ त नहाल्नु होला। देश हिन्दू अधिराज्य पनि हुन्छ, यो नेपाल तपोभूमि, ज्ञानभूमि, देवभूमि हो, यो भगवान्को भूमि छौँ, त्यसैले हामीले नरक बनाउनु हुँदैन। र पार्टी जेसुकै चल्दै गर्छ, धर्म हाम्रो छोड्नु हुँदैन।
तपाईँले भनिरहनु भएको हाम्रो देश नेपाल हिन्दू अधिराज्य हुन्छ भनेर निकै लामो समय भयो, अब हुने चाहिँ कहिले?
समय आएपछि हुन्छ, अघि उहाँले भन्दै हुनुहुन्थ्यो, जे कुरा पनि समयले देखाउने हो। मृत्यु पनि समय आएपछि हुन्छ, नभए माथि प्लेन खसेर पनि मान्छे बाँचेका छन्, गाडी दुर्घटनाबाट पनि बाँचेका छन्, उसको मृत्यु थिएन, अवश्य हिन्दू राष्ट्र फर्किन्छ। यसो भन्दै गर्दाखेरि उहाँ र हाम्रो डिस्कस पर्दैन, उहाँहरू पनि हिन्दूकै छोरी हो, संस्कार मान्नुहुन्छ, आउनुभयो तिजमा मन्दिर जानुहुन्छ, व्रत बस्नुहुन्छ। बाहिरको नेता त भित्र त आफ्नो संस्कार छ नि त, भक्तिभावमा हुनुहुन्न त के हो? म उहाँको घर जान्छु अहिले, माननीयको घर एकछिन टेकेर आउनु पर्यो, किनभने के गर्नुभएको रहेछ म हेर्छु नि। किनभने देख्नलाई मात्रै माओवादी भन्ने हो क्या, भक्त जति मेरो माओवादी एमालेकै छ नि, फेरि काङ्ग्रेस बरु कमै देखिन्छ, राजावादीहरू कोही पनि आउँदैनन्। किनभने एउटा राजावादीमा पनि एउटा ढोङ चलिरहेछ, गणतन्त्रमा आउने राजा ल्याउँछु भन्ने, हिन्दू राष्ट्र फर्काउँछु भन्ने, अनि गणतन्त्रमा साइन गर्ने, गणतन्त्रको सांसद हुने, खारेज गर्दै भयो नि उनको पार्टी, होइन र? अनि म चाहिँ कसैलाई बिलिभ गर्दिनँ, म कुनै पार्टीको छैन, मैले कसैलाई ढुङ्गा हानेको छैन, म आजसम्म भोट हालेको छैन, उहाँहरूको अगाडि भन्छु मैले कहिले माओवादीको सपोर्ट गरे होइन, त्यो भविष्यवाणी गरे हो नि त। सबै कुरा आफ्नो आफ्नो उसमा छन्, उहाँहरू कसैले रिसाउने गुनासो गर्नु जरुरी छैन। अहिले यहाँ नेताहरू भएर पो यतिको कुरो भयो त, अरू नभएको भए त यहाँ त अरू नै कुरा हुन्थ्यो होला मनोरञ्जन। र यो तिजको शुभकामना त छँदैछ उहाँहरू, विशेष गरेर चाहिँ आदरणीय दिदीहरूको लागि चाहिँ स्पेसल। र म अलिकति यता सोध्नु पर्यो थोरै, हजुरले मलाई चिन्नुभयो? अलि अगाडि आउनु। कति वर्ष भयो
4 वर्ष
मात्रै? म पनि 32 वर्ष भयो नि भविष्यवाणी गर्न थालेको त। ठिक छ, हजुरले त्यो अब 4 भनेको यो भर्खरका अलि भाइरल समाचार हेरेर अलि पत्याउनु।
मैले चाहिँ
ल ठिकै छ। हजुर कुन पार्टीमा हो?
युट्युबहरूमा
कम्युनिस्टै जस्तो देखिन्छ।
म नेकपा एमाले।
नेकपा एमाले? आमामामा, साह्रै डराउँछु नि म त नेकपा एमाले।
मेयरमा उठ्नु भएको थियो अस्ति।
हजुर
नेकपा एमाले त्यस्तो बाघ होइन, भड्किँदैन।
विश्वास गर्छन् होइन त? हजुर पुरानो घर चाहिँ कता हो?
म धामी बजार
हजुर
मेरो पार्टीको
ठिक छ। यो महिलाहरूको उन्नति प्रगति देखेर एकदम म अथाह खुसी छु। र मलाई के भन्न चाहनुहुन्छ? कुनै मेरो सुधार्ने कुनै केही अथवा माताजी भएर बोले पनि हुन्थ्यो, नबोले हुन्थ्यो, केही छ कुरा हजुरले देख्दा?
म माताजीलाई एकदमै सम्मान गर्छु होइन, रेस्पेक्ट गर्छु।
हजुर धन्यवाद। हजुर
एउटा स्पष्ट वक्ता, बोल्ड नारी भन्छु होइन, आफ्नो विचार ठ्याक्क राख्न सक्ने। भलै हजुरले राजाकै समर्थन गरिरहनु भएको छ, राजा नै आउनुपर्छ भनेर पनि
होइन, म जे देखो त्यही, म राजाकै भनेर होइन, भविष्यवाणी हुन्।
राजा नै हजुर
अँधेरो भएपछि बत्ती बालिन्छ भने जस्तै समय आएपछि सबै कुरा फर्किन्छ।
राजा नै आउनुपर्छ भन्दा पनि कसैले मनमा छ भनेर व्यक्त गर्न सक्दैन।
हजुर
हजुरले व्यक्त गर्नु भएको छ, त्यो कुरा हामी मान्छौँ मान्दैनौँ, त्यो हाम्रो कुरा हो होइन, त्यो हाम्रो पार्टीको डिसिसनको कुरा हाम्रो कुरा हो।
हजुर हजुर
राजा आउनुहुन्छ कि हुँदैन कि, अब त्यो गइसकेको राजा अथवा मरिसकेको मान्छे फेरि उभिएर आउँछ कि आउँदैन भन्ने कुरा त्यो पछाडि त्यो हाम्रो विचार, हाम्रो पार्टीको निर्णय अनुसार हाम्रो पार्टीले सिकाएका कुरा होइन, अथवा हाम्रो पार्टीबाट हामीले सिकेका कुरा
त्यहाँको व्यवहार आचरणहरू प्रयोग गर्ने त हो तपाईँहरूले।
त्यो मात्र होइन, हाम्रो संवैधानिक छ,
तर एउटा कुरा नेताजी एउटा कुरा हुन त हामी तिज मनाउन आएको यहाँ हाम्रो किन झगडा, तर मरिसकेको राजा नभनिदिनु होला न।
होइन होइन रमाइलो भएको छ।
राजा जिउँदै हुनुहुन्छ, महेन्द्रले बनाएको यो उसमा छौँ नि त हामी त, होइन त, छानामुनि छौँ नि त।
त्यो हजुरको विचारमा, आम नेपालीको विचारमा के लाग्छ?
हजुर
म सिङ्गल बोलेको छैन यसमा, म सिङ्गल बोलेको छैन।
ल ठिकै छ, ठिक छ हजुर, यो केही छैन। होइन, हामी त्यसमा डिभाइड गर्दैनौँ। यो मेरो माता सविता आचार्यलाई उहाँले पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ। राजतन्त्र फर्किने नफर्किने समयले बताउँछ। हजुर धन्यवाद है हजुरलाई, हजुरको कार्य सफलताको शुभकामना।
ल ल, हस् हस् हस्।
मलाई आशीर्वाद दिनुहोला। म कुनै वादी पार्टीको होइन, कुनै दलको होइन, म महिला माओवादीको होस् प्रधानमन्त्री होस् म त्यो चाहन्छु, एमालेको होस् प्रधानमन्त्री होस् म त्यो चाहन्छु, काङ्ग्रेसको होस् त्यो चाहन्छु, तर महिला अगाडि बढोस्।
माता माता अलिकति है, म हजुर महिला पनि र एउटा आध्यात्मिक शक्ति भएको मान्छे र राजनीतिक चेतना पनि भएको मान्छे भनेर मैले अघि पनि भनिसकेँ।
हजुर हजुर हजुर।
म हजुरलाई एकदमै रेस्पेक्ट गर्छु। हामी महिलाहरू आजको यो परिवर्तन होइन, आजको यो परिवर्तन कहाँबाट आयो, कसरी आयो, हिजोको दिनमा के थियो, आजको दिनमा के थियो र भोलिको दिनमा के हुन्छ भन्ने कुरा हामीले त्यो देखि पनि सकेका छौँ र भोलिको दिनलाई पनि अझै सफल बनाउनको लागि हामी सहयात्री, उहाँ कमरेड नेकपा माओवादी केन्द्रको हुनुहुँदो रहेछ, म नेकपा एमालेको छु, अरू पनि यहाँ हुनुहुन्छ। हामी विश्वभरको व्यवस्था परिवर्तनको निम्ति लडेर मर्नको लागि तयार भएका एउटा सहयात्री योद्धाहरू हो।
ढोग्दै बस्छु। मलाई नदेखा न। सविता माता।
त्यो भएको हुनाले आजको यो परिवर्तन आज यही मात्र उदाहरण दिन्छु। पहिला पहिला हामीले तिजको दर खानको लागि त्यही दर खानको लागि पनि हामी होइन, म हिजो एउटा सहकारीको कार्यक्रममा मैले यही कुरा बोल्दाखेरि
अलि अगाडि आउनु, साउन्ड आउँदैन। 2 दिन मैले हजुरको कुरा काटेँ, 2 दिन भन्दा नि अहिले यो दरको कुरामा असार जेठ लागेदेखि दर आउँछ, यो विकृति हो।
म यसमा गर्छु, म जान्छु जान्छु जान्छु, म त्यहाँ जान्छु माता, म जान्छु।
हेर्नुहोस् है, यसलाई हजुरहरूले सम्झाउनु पर्यो। हजुर
मैले जस्तै दरखाने दिन र तिजको दिन मात्र थियो, अनि त्यति बेला के हुन्थ्यो, महिलाहरूले आफ्नो वेदनाहरू पोख्थे होइन, सासूले यस्तो गर्नुभयो, श्रीमानले यस्तो गर्नुभयो, भनौँ न अब को कोबाट हिंसा भयो भन्ने कुरा आफ्नो वेदनाहरू पोख्नुहुन्थ्यो।
हजुर, मै त जान्थेँ।
त्यो राइट, त्यो दिन पनि त्यो दुईवटा दिन भए पनि हामीलाई त्यति बेलाको राज्य सत्ताले हामीलाई दिएको थियो होइन। तर अब अहिले आएर जुन रक्सीका बोतलहरू लिने, विकृति फैलाउने, छोटा छोटा लुगा लाउने, यी कुराहरू त बहिष्कारै छ, हामी मान्दैनौँ होइन, हामी मान्दैनौँ।
सिँदुर पोते नलाउने, घरमा श्रीमान हुनुहुन्छ सिँदुर पोते लगाउनु हुँदैन।
तर यो केही समय अगाडिदेखिको यो तिजको कार्यक्रमलाई चाहिँ मेरो तर्फबाट चाहिँ समर्थन छ।
हजुर
किन समर्थन छ भनेदेखि हामी महिलाहरू एउटा व्यवस्था परिवर्तन सँगसँगै समयले ल्याएको परिवर्तन सँगसँगै विभिन्न सङ्घ संस्थामा हामी आबद्ध छौँ। जस्तै यो सगरमाथा गर्ल्स होस्टल भनेर हामी यो व्यवसाय सुरु गर्न लागिरहेछौँ।
हजुर,
आज यो होस्टलमा हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ भने आज तिज आउनलाई कति दिन बाँकी छ? अझ 3-4 दिन बाँकी छ होइन।
हजुर।
भनेदेखि यत्तिको जमघट त हामी भएको छौँ नि, हजुरको सन्देश सुन्न पाउँछौँ।
फेरि विशेष खास मान्छे नै भेट भयो क्या आज, यो खास विशेष मान्छेसँग भेट भयो।
त्यही त, हजुरको
किनभने मैले उहाँ तारा दिदीलाई भेट्न खोजेको थिएँ, त्यत्तिकै पनि फोटो देख्थेँ अनि यसो हेरेँ ए भनेर भयो।
मैले किन
आज यहाँ अचम्मले अनौठो तरिकाले उहाँसँग हाम्रो भेट भयो, हेर्नुहोस् है। हजुर हजुर
राम्रो छ भन्न खोजेको भने हामी महिलाहरू सशक्त हुँदै आएका छौँ, बलियो हुँदै आएका छौँ, आर्थिक रूपमा हामी चाहिँ अलिकति सबल हुँदै आएका छौँ। यसको श्रेय कसलाई जान्छ भने विभिन्न सङ्घ संस्थाहरूलाई, विभिन्न सङ्घ संस्था सङ्घर्षहरूले महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि प्रेरित गरिरहेको छ र त्यही बावजुद विभिन्न सङ्घ संस्थामा आबद्ध छ दिदीबहिनीहरू चाहिँ त्यो तिजको 2 दिनले पुग्दैन।
बिचमा आउनुभयो तपाईँ।
हजुर,
अलिकति अगाडि समयदेखि नै जमघट गरेर विभिन्न महिला समूहहरू, आमा समूहहरू, विभिन्न अब सहकारीहरू, विभिन्न अब पार्टीकै पनि कार्यक्रम, विभिन्न कार्यक्रमले चाहिँ तिजको नाममा चाहिँ हामीहरू चाहिँ अलिकति जमघट हुने, आफ्नो कुराहरू राख्न पाउने, राम्रो लाएर जाने होइन, आफ्नो प्रतिभाहरू देखाउने,
आफ्नो संस्कार हामीले बिर्सिनु भएन, बिर्सेका छैनौँ।
त्यो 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 कारणले पनि यो केही समय अगाडिदेखि यो जेठ असारदेखिकै कुरामा त त्यो विरोधै हो।
हजुर,
हामीलाई हप्ता 10 दिन भए पुग्छ, कतिवटा सङ्घ संस्थामा हुन्छौँ र होइन, त्यो गर्नु हुँदैन, त्यो त विरोध हो, त्यो त
पश्चिमाको सिको सिके दिजु, यो विदेशमा चाहिँ ड्युटी मिल्दैन र उताको यता तिज लाग्यो भनेको सुनियो विदेशमा होइन।
त्यही त।
ल हजुरलाई धन्यवाद छ यो छोटो मिठो कुराकानी, टाढा टाढै पुग्नुहोस्, हजुरलाई दर्शन फेरि पनि छिटै चाँडै मन्त्री भएको खबर पनि सुन्न पाऊँ र मन्त्री त पटक पटकै बन्ने छ।
हस् हस्।
अब हजुरको के कुरा गर्नु, फेरि फ्याट्टै हजुरलाई चाहिँ सोधेँ कि कहाँ देख्ने भने न हजुर मेरो फेसबुकमा साथी हुनुहुन्छ, तपाईँको नाम सुने भन्ने भयो, त्यस्तो अचम्मको फिलिङ आयो।
आइसक्यो दिदी, आइसक्यो।
हजुर मलाई भेटेर खुसी हुनुभयो?
खुसी नै भएँ। यो दुईवटा दिनको निम्ति यहाँ जुन आयोजना गर्नुभयो आयोजकलाई पनि धन्यवाद दिन्छु र नेपालीलाई र सृजनशील आमा समूहहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँ हजुर शोभा नेउपाने। हजुर हजुर हजुर
ए होस्टल पनि कामना गर्नु पर्छ।
पर्वत यो होस्टेलको जुन
हजुर, होस्टेल सगरमाथा यो नाम एकदम राम्रो छ नाम,
सगरमाथा
नामै राम्रो छ। हामी यही देशमा भएको पर्यटन हिसाबले पनि सगरमाथा भनिसके पछाडि महत्त्वपूर्ण, देश विदेशबाट हेर्न
काम पनि झनै राम्रो।
हजुरहरूले सपोर्ट पनि गरिदिनुपर्छ है।
आउन सक्ने त्यो गर्ने कुरामा हामीले गर्ने त्यो छँदैछ। र चन्द्रा मेरो पर्वत हो, पर्वत कुशो नगरपालिका 10 नम्बर
हाम्रो जन्म ठाउँ चाहिँ हजुरको पर्वत, यो पार्टीमा त हजुर पहिल्यैदेखि लाग्नु हजुर,
कलेवास नगरपालिका वार्ड नम्बर 4। पार्टीमा धेरै पटक
यसैमा
म यहीबाट दायाँ बायाँ छैन। जुन माओवादी पार्टी जुन 52बाट सुरु भयो अहिलेसम्म यतैसम्म आएको, सबै लगानी यतैसम्म।
ठिकै ठिक छ। हजुर हजुर, अब आफ्नो जिन्दगीले यतै त्याग गरेको कुरालाई परिपूर्ण बनाउन सकिँदैन कसैको कुराले होइन हजुर, किनभने अहिले भर्खर यता आउनु भन्न मिल्दैन, जाने जुनमा हुनुहुन्छ त्यसैमा बसेर अघि बढ्नु।
एकदम
अब म हजुर माओवादी हुनुहुन्छ, माओवादीहरूको मेरा भक्त धेरै हुनुहुन्छ, नाम नभनौँ, कति गोपनीयता पनि हुन्छ, दुईजना प्राइभेसी कुरा पनि हुन्छ।
हो, माओवादी।
आउने त कति माओवादीहरू मात्रै आउनुहुन्छ। अब अन्तिममा कुरा गरौँ, हजुरले मेरो इन्टरभ्यू कहिले काहीँ त्यस्तो हेर्नु भएको छ?
म त धेरै इन्टरभ्यू हेर्छु।
कुन चाहिँ कुरा एकदम तपाईँलाई मनपर्छ?
तपाईँ हजुरले जुन दुर्गाजीहरूको राख्दै गर्दा र अहिले पछिल्लो चरणमा जुन रविहरूको कुरा गर्दै गर्दा
पूर्व प्रधानमन्त्री प्रचण्डको पनि त कतिपल्ट प्रधानमन्त्री हुने, उहाँको छोरा बित्ने त्यो भविष्यवाणी, उहाँको श्रीमतीको त्यो सबै कुरा, उहाँको छोरा त मेरो मान्छे कति पठाउनु भन्दै पठाउनु भयो।
प्रचण्डको कुरा गरिराख्नु भएको छ, मैले हेरिरहेको छु। त्यो त्यसलाई मैले हेरिरहेको थिएँ। एकदम
त्यो कुरै छुट्टै छ, विगतका कुरा सम्झेर के गर्नु। हजुर तपाईँलाई अनि हिन्दू राष्ट्र र राजाको कुरा गर्दा चाहिँ यो नानीले यसरी नबोले हुन्थ्यो भन्ने लाग्दैन?
तर पनि फेरि जुन विषयवस्तु राख्नुहुन्छ यसो त्यो त
तर म माता गुरु भएर बोलेँ, त्यसलाई स्वतन्त्र हो होइन त, पाउने अधिकार छ।
आफ्नो स्वतन्त्रता कुरा हो, त्यो बोल्ने कुरा।
हजुर
हामीले हाम्रो गणतन्त्र हामी ल्याउँछौँ, जनसभाको चुनाव हुन्छ, गणतन्त्र देशमा आउँछ, महिलाले दलितले जनजातिले अधिकार पाउँछन्, हाम्रो रगत पसिना त्यहाँ छ।
हजुर एकदम।
र माओवादी पार्टीलाई
अलिकति हजुर नेताजी मैले थोरै कुरा रोकेँ, यो महिलाले अनि दलितले भन्दै गर्दाखेरि अहिले महिला किन छैन नि त, महिलालाई मन्त्री किन धेरै बनाइँदैन? अहिले दुईजना जति मन्त्री होला महिलाहरू, किन त्यस्तो?
त्यो त त्यो चेतनाको कुरा अहिले त्यो पितृसत्तात्मक सोच अहिले गइसकेको छैन।
तपाईँहरू अगाडि बढ्नु होला।
हिजो आज पनि बाउबिहाको कुरा आइरहेको छ नि देशले आफ्नो, त्यसको अन्त्य गर्नुपर्छ भनेर ल्याइरहेको छ,
बाउबिहा त के भन्नुहुन्छ, चार चारवटा श्रीमती बिहे गरेको छ, भगवान मान्दै बोकेर हिँडिरहेछ।
त्यो त स्थिति बनिरहेको छ।
अब यो समाज यस्तो छ हेर्नु, अब त्यत्रो चाहिँ लुट धन्दा छ, अरबौँ लुटिया छ, भगवानै हो मेरो भनेर दर्शन गरिरहे पनि देखियो। अब फेरि तपाईँको त्यो युद्ध लडाइँमा चाहिँ मान्छे मरे नि, मारिए हजुरकै त्यही बेलामा।
हिन्दू धर्म
अब त्यो कालखण्ड खोजेर यहाँ युद्धमा मार्नु र माथि घरको छतबाट मर्नुमा त फरक होला होइन? कसैले म मरेँ तँलाई पख्लास भनेर मेरो नाम लिएर मर्नु त मलाई अनुसन्धान हुनु पर्यो होला। त्यस कारणले गर्दाखेरि यस्ता खालका केसहरू पनि छन् अहिले बजारमा।
धर्मको विषयमा जो विषयवस्तु राख्नुहुन्छ त्यो राख्ने कुरा अधिकारको कुरा हो, आफूले वकालत गर्न पाउने कुरा भयो।
हजुर नेताजी, हजुर हजुर हजुर।
र यो धर्म भनेको कसै पनि धर्म नमान्ने होइन, धर्मनिरपेक्ष भनेको सबैले मान्न पाउनुपर्छ, आफ्नो आफ्नो धर्म मान्न पाउनुपर्छ। मानेको छन् मुस्लिमहरूले मानेका छन् नि, धर्म परिवर्तन के गर्नु पर्यो, गर्नुपर्ने कारणै छैन।
अहिले धर्म परिवर्तनको गर्ने सङ्ख्या एकदम बढिरहेछ जताततै।
यो मान्नु जस्तो हिन्दूले हिन्दू मानेको छ, मुस्लिम मुस्लिम मानेको छ, आफ्नो आफ्नो धर्म त मानिरहेको छ नि। कसैलाई कसैले त्यो धर्मको हस्तक्षेप त कसैले कसैलाई गरेको छैन, गरेको छैन, सबैले मान्न पाउनुपर्छ भन्ने हो।
हजुर
निरपेक्ष धर्म त सबैको समान हो नि धर्ममा।
विश्वभरि नै तपाईँको क्रिस्चियन कन्ट्री छ, त्यहाँ कति समान छ, यहुदी धर्मको त्यहाँ छुट्टै छ। अर्को के छ हेर्नु होइन, अर्को चाहिँ मुस्लिमहरूको कस्तो छ। तर मेरो देश हिन्दू अधिराज्य हुन्छ नेताजी। अब तपाईँ मन्त्री हुँदा नहुँदै केही परिवर्तन हुन सक्छ, यो भविष्यवाणी गरेँ मैले। ल हजुर धन्यवाद, नरिसाउनु होला।
होइन रिसाएन, हजुर वकालत गर्ने हजुरको ठाउँबाट, हाम्रो वकालत गर्ने हाम्रो ठाउँबाट।
यो गाडी हो हजुर, अब के गर्नुहुन्छ हजुर? हजुरको नेताज्यूको, प्रचण्ड नेताज्यूको चाहिँ मैले उहाँको भविष्यवाणी गर्दा मलाई माओवादी बनाइदिन्छन् कहिले के।
एकदम प्रचण्ड, मेरो नेता प्रचण्ड
अब अस्ति हेर्नु न, म चितवन गएँ होइन, महिला रेणु दाहाल नि चिन्नुहुन्छ नि तपाईँले, उहाँले यति राम्रो काम गरेको रहेछ।
हो,
मलाई लाग्यो म युरोप घुमिसकेको 11-12 वर्ष अगाडि र अस्ट्रेलिया भर्खरै पोहोर 1 वर्ष अगाडि गएँ, त्यो त विदेश जस्तो देखेँ मैले त।
त्यसो हेऱ्यो
तर रेणु दाहालको नाम आउँदैन, खालि त्यो बालेन्द्र भन्ने मान्छे एउटा केटाको नाम दिएको छ। अर्को त्यो रवि लामिछाने भन्ने एउटा विदेशी चाहिँ नागरिकता एजेन्ट, कोही कसैले रिसाउनु पर्दैन, मुख बाङ्गो बनाउने कुरै छैन। यहाँ मन परेन भनेर उहाँ विदेश जाने, उहाँको नागरिकता राख्ने, यहाँ नाकको डाँडी भाँच्छु भनेर टिभीमा कुर्लिने, अनि आफू संस्कारमा नबस्ने, सिस्टममा नबस्ने, विधि र विधानमा नबस्ने, आफ्नो के छ थाहा छैन, भत्ताभुङ्ग परिवार बिगारेर बाहिर बजार बनाउँछु भन्दै नाकको डाँडी भाँचिने गरी नेतालाई हड्डी उ गर्छु, धर्मकर्मका यसो गर्छु भन्दै हिँड्ने मान्छे, दैत चरित्रका मान्छेलाई बिलिभ गर्नु भनेको यो खाल्डामा पर्नु हो। तपाईँहरू विचार गर्नु। रेणु दाहाल जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर अस्ति बोलेको, तँलाई त डाँडो कटाउनु पर्ने देशै निकाला भने मलाई धेरै राजावादीहरूले, फेक राजावादी रहेछन् तिनीहरूले बनाए। सच्चा राजावादी र राजाभक्त देशभक्त त को हो त? सविता आचार्य होला नि त। म सबैवादी हो, तर म कसैलाई भोट हालेको छैन, म काहीँ झन्डा लिएर काहीँ हिँडेको छैन, देखेँ तपाईँहरूले मलाई प्रमाण लिएर आउनुहोस्। अब हेर्नु है, त्यस्तो आयो मलाई त्यो, हेर्नु है हजुर अस्ति, ए तँ त किन त्यसो भनेको त, तँ त त्यस्तो पो रहेछस्, प्रचण्डको झोली नि भने मलाई। ल हेर्नुहोस् है, मलाई काहीँ मिटिङमा कतै देख्नु भएको छ त, म त छैन त्यस्तो पार्टीमा। ल हेर्नु त, राम्रो मान्छेको हामीले प्रशंसा गरिन्छ। रेणु दाहालले जस्तो काम नेपालमा कसैले गरेको छैन। यो कुरा उहाँका पार्टीका मान्छे आएर भनेको होइन, मैले अगाडिकै भिडियोमा बोलिसकेको छु, मेरो युट्युब हेर्न सक्नुहुन्छ।
आफै प्रत्यक्ष देखेरै गर्छ।
होइन, यति राम्रो सफा हेर्नु न, त्यो हाम्रो के सन्तोष देउजा भन्नेले किन प्रचार गर्छ भने त वास्तविक कुरा रहेछ त पो प्रचार गर्छ। म त छक्कै परेँ हजुर, यस्तो बाटो काठमाडौँमा छैन।
सन्तोष देउवालाई धन्यवादै दिनुपर्छ।
हो, उहाँलाई धन्यवाद दिएँ र मैले भिडियो बनाएँ नि, मैले त यति गाली गरेँ हजुर। उहाँसँग मेरो टेलिफोनमा पनि कुरा भयो। म हजुरको शुभचिन्तक, हजुरको फ्यानै हो, हजुरका भविष्यवाणी हेर्छु, हजुर देशभक्त हुनुहुन्छ, राष्ट्रभक्त हुनुहुन्छ, तपाईँ जस्तो नारी मलाई पनि लौ न कहिले टाइम मिलाउने त पनि भन्दै पुरै कुरा भएको थियो, मैले मिलाउन सकिनँ, त्यस्तै भयो।
भयो नि त मिलाउन अन्त।
कारणवश बिहान रवि लामिछानेकै क्षेत्रमा रहेछु, बिहान 8 बजेदेखि 12 बजे रातिसम्म मान्छे हेरे हेरे व्यस्त नै भइयो। ल हजुर नेताजी हो, हजुर जय होस्।
एकदम एकदम धन्यवाद।
देशको स्थिति अस्थिर छ, यो देशको राजनीतिक स्थिति उथल पुथलको स्थिति धेरै टाढा छैन। हजुरहरू सचेत रहेर बस्नु होला, म अनुरोध गर्दछु। फेरि त्यसरी मान्छे नमरोस्।
कोही पनि मान्छे नमरोस् नेताजी, मर्नु त पर्दैन तर अप्ठ्यारो अवरोध आउँदैन नेताजी। हजुरलाई जय होस्। अहिले म एउटा दुईवटा टिप्स दिन्छु तपाईँलाई। ल यता हाम्रो सानो नेताजीलाई नमस्कार। सानो त होइन ठुलै हुनुहुन्छ होला, तर म त सानो पो भनिएँ त। अब होइन, उमेर त ठुलै हो, उमेर ठुलै हो।
हामीभन्दा सानै हो।
हजुर मसँग हुनुहुन्छ नि साथी, तपाईँले मलाई रिक्वेस्ट पठाउनु भएको थियो, मन परेरै पठाउनु।
मन परेरै हजुर।
हजुर पनि यता उसमै हुनुहुन्छ, माओवादी पूर्वैदेखि।
म पनि माओवादी पूर्वमै हो। हजुर,
कहाँको पराजुली हुनुहुन्छ?
म पर्वतको।
गोत्र एउटै हो नि तपाईँहरूको, पौडेनी गोत्र।
हो।
ल ठिक छ, आफ्नो कार्य सफलताको शुभकामना। आस्था बोकेर हिँडिन्छ यहाँ, ठगहरूको त आस्था बोकेर जिउँदै मान्छेलाई उल्लु बनाएर ठगको त आस्था बोकेर मान्छे हिँडिरहेछन्। यो त राजनीति त परापूर्व मेरो बुवा पनि पहिला एमालेको वडा अध्यक्ष हुनुभएको थियो, जमानामा त जनता सूर्यको हुन्थ्यो। अब म चाहिँ कुनै पार्टीमा छैन होइन, त्यो कुरै नगरौँ त्यतातिर, त्यो गृहत हुन्थ्यो हजुर, पुरै आउँथ्यो हजुर होइन।
स्कुलिङ कम्युनिस्ट रहेछ।
अब म चाहिँ होइन जन्मजात मैले कसै भोट हालेको छैन, मेरो बुवा चाहिँ कट्टरै हो। अनि मन पराउनुहुन्छ मलाई आज देखेर कस्तो मान्नुभयो?
एकदम मन पराउँछ, एकदम खुसी लाग्यो हजुर आउनु भएको छ भनेर।
सोच्नु त भएको थिएन होला कि आउनु भएको छ भनेरै आउनुभएको?
थिएन थिएन, हो, खाली हो दिदीले फोन गर्नुभयो हजुरको नाम लिएर आउनुहुन्छ भनेर, अनि त्यसपछि अनि आउँदा
हजुर हजुर धन्यवाद। उहाँ पनि हजुरकै पार्टी?
होइन, उहाँ मसाल हुनुहुन्थ्यो।
ए ए ए मसाल भन्नु।
हामी पर्वतै हो क्या, हामी दिदी बहिनी हो।
सुन्नु न, यो मसाल भन्दा चाहिँ यो मसालले के गर्यो भन्थे उहिले, अलि म ऊ हुँदा यो किन मसालको पार्टीलाई किन?
हाम्रो भिनाजु उहाँको हस्बेन्ड दाइ हो, दिदी चाहिँ उता
म त्यसकै समर्थक हो।
ल हजुर होइन ठिकै छ, त्यो मसाल पार्टीको नामै मसाल नि सुनेको एकदमै धेरै।
दिदी मैले समर्थक
ल ठिक छ।
मसाल।
अनि उता हाम्रो दिदी चाहिँ
हाम्रो दिदी चाहिँ यहीँ यस्तो नि
अघि पनि परिचय त भइसक्यो। हजुरको नाम उता?
मेरो बिनु श्रेष्ठ हो।
बिनु श्रेष्ठ। ठिकै छ। ल धन्यवाद तपाईँहरूको गाउँ चोकमा
थोरै तिजकै प्रश्न अलिकति बाँकी छ क्या हजुरको, यता राजनीतितिर बढी गयो।
नेता भएर नेता देखेर राख्छु।
ठिक छ, थोरै अब 5 मिनटको मात्रै गरौँ न,
आइहाल्यो लय आयो कि
आइहाल्यो
मैले बिचमा काटिदिएँ।
दिदी।
ना। यता हेर्नु, अलिकति अगाडि आएर खिच्नु ल। त्यो भिडियो कति मिनटको भयो?
होइन, तपाईँहरू ढिला आउनुभयो कि नाचेर थाकेर बसेको हामी।
त्यो भिडियो 10-10 मिनटको बनाइदिनु।
31,
लु त्यसलाई काटिदिनु,
एकछिनमा फेरि गर्ने हो।
31 सेकेन्ड कति भए?
एकछिन काटिदिनु त्यसलाई, फेरि अर्को नेक्स्ट भिडियो।
थोरै उहाँको बाइट लिएर।